अब तपाईँलाई पनि उता चाहिँ फेरि याद गरिरहेछ नि, क्लिक धरानलाई एकदमै याद गरिरहेछ।
हजुर, एकदम धन्यवाद धन्यवाद।
अब कुल पूजा भएको कारणले गर्दाखेरि ब्याक भइँदैछ।
हजुर,
भयो भने अब भोजपुरको टोलीसँग फेरि हामी जम्बो टोली आउँछौँ।
ल भेट्नुपर्छ यार, भेट्नुपर्छ।
एकदम एकदम दाजु।
ल खुसी लाग्यो। ल हजुर,
त्यही फोटो राखेर चाहिँ के अरे नामाकरण पनि ग्रीष्म धामी, अब हर्क साम्पाङ त त्यसै आइहाल्छ, त्यो राख्दाखेरि चाहिँ साह्रै राम्रो हुन्छ।
नामाकरण पनि। हजुर,
अनि एकदम हजुर, एकदम गहिरिया के त्यो बिसौँ वर्ष अगाडिको गहिरा मित्रता भयो कि।
यो टिम है कस्तो फेमिलियर हुनुभयो तपाईँहरू, मित्रता प्रगाढ भेट भए जस्तै।
धेरै हजुरको लागि तपाईँले यहाँ आएर गर्नुभएको छ, हामीले नि हजुरको लागि धेरै धेरै सुविधा गरिदिएका छौँ।
हजुर।
धन्यवाद हजुर।
ओहो, ल हाम्रो यो टोली जुन तपाईँहरू 3 गते हिँड्नु भएको थियो होइन, उहाँबाट 3 गते हिँड्नु भएको थियो नि?
हजुर, हामी झापाको चाहिँ 2 गते हिँडेको, धरान आएर एक रात बस्यौँ र 3 गते हिँडेको हामी चाहिँ।
2 गते, हजुर 3 गते।
हजुर,
3 गते हिँडेको टोली अब आज जेठ ए वैशाख कति गते हो आज?
आज 21 गते खाना आयो।
21 गते फर्किँदै हुनुहुन्छ। यो मेरो खाना हो यो, अब सँगै खानामा पर्यो यहाँनिर।
तपाईँको पो? हजुर,
ल आज 9 जनाको टोली, त्यतिखेर आउने टोली अब कोही बाँकी छ त?
9जना टोली हामी। तपाईँको हामीसँग आउने हाम्रो संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रसाद राई हुनुहुन्छ
ए
अरू दुई तिनजना।
होइन, अरू बाँकी 3जना हुनुहुन्छ।
मात्रै।
हजुर
ओहो, ल त्यो वैशाख 3 गते हिँडेको टोली को अब रहल पहल तपाईँहरू मात्रै हो होइन?
हजुर हजुर हजुर, हामी
तपाईँहरू चाहिँ किन रहनुभयो भने ह्याम्मरे टोली थियो नि त, कठिन काम गर्ने भएको हुनाले।
ठुला टोली, लट्ठा टोली, तपाईँको लास्ट रकको लट्ठा पनि उठाइवरी हामी चाहिँ हिँडेको थियौँ।
ओहो, ल कस्तो यार, अब यहाँ खलंगामा भेट भयो।
हजुर, खलंगामा भेट भयो तपाईँहरूसँग।
हजुर
अब तपाईँलाई पनि उता चाहिँ फेरि याद गरिरहेछ नि, क्लिक धरानलाई एकदमै याद गरिरहेछ।
हजुर, एकदम धन्यवाद धन्यवाद। ल तर आज 22 कि 21 जनाको टोली फेरि गयो काठमाडौँबाट आएको
22जना काठमाडौँको टोली भनेर चाहिँ भनेको छ, त्यहाँनिर चाहिँ विभिन्न जिल्लाको समावेश हुनुभएको रहेछ होइन। अनि हाम्रो त्यो के लिम्बू भन्नुभयो एकजना होइन, उहाँको गाइडमा चाहिँ 22जना टोली लाग्नु भएको छ, श्रमदाताहरू सबै सम्पूर्ण श्रमदाताहरू 22जनाको टोली लाग्नु।
मणिकी लाग्नु भएको। ओहो, काम चाहिँ के हुँदैछ अहिले त्यहाँ?
अहिले भनेको त्यहाँनिर चाहिँ बालुवा चाल्ने, तपाईँको गिटी जुन कुटेको गिटी छ त्यसलाई चाहिँ माथि डाँडामा लाने त्यो कामहरू चलिरहेको छ त्यहाँनिर।
ओके, ल अब यता धेरै मिस गर्नुहुन्छ होला है तपाईँहरू?
एकदमै एकदमै मिस गरेको छौँ हामी पनि, एकदमै। अब रहने, अब त्यहाँनिर श्रमदान गर्न चाहने इच्छा हुँदा हुँदै पनि हामी चाहिँ हिँडेका छौँ, किनभने आफ्नो अब कार्यव्यस्तता पनि छ होइन।
हजुर,
अब हामीले चाहिँ कम्तीमा पनि हामीले 15 दिन श्रमदान दिने भनेर हामी चाहिँ हिँड्न निस्केका थियौँ होइन।
हजुर,
अब हामी आज 21 गते पुग्दाखेरि हामीले 17 दिन श्रमदान चाहिँ हामीले मजाले दिइवरी हामी चाहिँ निस्किरहेका छौँ।
ल यार, हामी पनि एकदमै मिस गर्छौँ यो टोली, एकदम रमाइलो इनर्जेटिक होइन।
एकदम एकदम। हजुर हजुर,
अब काठमाडौँबाट आउने टोलीसँग घुलमिल हुन बाँकी छ
हामी बिच बाटोमा भेट भइयो उहाँहरूलाई।
भनेपछि त्यो मालगाउँ।
हजुर, होइन, बिचमा भेट भइयो। बिचमा भेट भएपछि अब welcome यताउति पनि गरियो, उहाँहरूले पनि ल शुभ यात्रा भन्नुभयो होइन।
ए
हामी चाहिँ सट्ट त्यहाँ भेट भएर छुट्यौँ हामी चाहिँ 22जनाको टोलीसँग।
ओके, हो। र तपाईँहरू आज यहाँ खाना मात्रै खाने हो, आजै हिँड्ने हो?
खाना सट्ट खाने, अब यहाँदेखि अनि निस्किहाल्ने। हाम्रो 3 बजेको बस छ यहाँदेखि चाहिँ, 3 बजेको बस छ।
ओहो, ए 3 बजेको। ल ओके, लु खाना खाऊँ। ल हस् हस्।
हजुर हुन्छ।
ल हाम्रो साथीहरू, उहाँ चाहिँ गाडी हुनुहुन्छ, ऊ हाम्रो सबै टोलीहरू।
ओ यो त मटन होला नि फेरि होइन।
ल ल एकदमै हाम्रो यहाँ श्रमदाता टोलीहरूसँग मैले पनि मिस गरिरहेको थिएँ, एकदमै मिस गरेको थिएँ मैले पनि, आज भेट हो फेरि यहाँनिर, कस्तो खुसी लागिरहेछ है त। ल ओके, यता पछाडि पनि हुनुहुन्छ, ए यता ओहो लु एकदम हल्लिएको होइन हौ, यहाँ मेरो कति कामहरू छ, हल्लिएको होइन।
हिजो अस्तितिर आएको होइन?
अनि मैले यहाँ कति मेरो काम कति छ यहाँनिर।
थाहा भएन है मलाई पनि।
ल गिद्दी हाम्रो खोर्सानी भ्लग सुरज राई भाइ पनि लाग्ने है।
एकदम दाजु, अब कुल पूजा भएको कारणले गर्दाखेरि ब्याक भइँदैछ।
हजुर,
भयो भने अब भोजपुरको टोलीसँग फेरि हामी जम्बो टोली आउँछौँ।
ल भेट्नुपर्छ यार, भेट्नुपर्छ।
एकदम एकदम दाजु।
ल खुसी लाग्यो। ल ल एकदम मिस गरिन्छ है त सबैजनालाई।
हजुर,
ल ओहो, के छ हाम्रो श्रमदाताहरूलाई के छुट गरिदिनु हो?
हजुरलाई छुटको व्यवस्था धेरै गरिसकेको छु यी नम्बर मेरो।
हजुर
तपाईँ झ्याली छुटको व्यवस्था गरेर त्यो मिडियामा त नगर्नु नि फेरि।
गरिदिनु है, गरिदिनु है, गरिदिनु है।
हजुर, धेरै हजुरको लागि तपाईँले यहाँ आएर गर्नुभएको छ, हामीले नि हजुरको लागि धेरै धेरै सुविधा गरिदिएका छौँ।
हजुर, तपाईँको गाडीको नाम के छ?
धन्यवाद हजुर।
ट्राभल के
हाम्रो सुन्दर सुदूरपश्चिम यातायात धनगढी 3911 आज जाने गाडी।
हो नम्बर? तपाईँ ए ल, जस तपाईँले हाम्रो श्रमदाताहरू निकै ओहोरदोहोर गराउनु भएको छ, तपाईँको नाम र नम्बर पनि भनिदिनु न।
मेरो नाम हजुर, मेरो नाम मुकेश बहादुर बम, फोन नम्बर 9848973372।
ओके। यहाँबाट अब खलङ्गाबाट अत्तरिया पुग्न चाहिँ कति लाग्छ भाडा खास? अनि
भाडा हजुरको 1800 रुपियाँ छ यहाँदेखि अत्तरियाको।
हजुर। ए
अब हजुरलाई चाहिँ सुविधामै पुगाएको छौँ होइन, हजुरलाई थाहा होला कतिमा पुगाएको छ भनेर, त्यही भन्नु।
अँ अँ ल राम्रोसँग लगिदिनुपर्छ है त।
हजुर, धन्यवाद हजुर।
ल हस् हस्, ल thank you. दाजु अब लाग्नुहुने?
अब लाग्ने।
तपाईँ त कहाँबाट पो आउनुभएको थियो?
म सुनसरी जिल्ला धरान।
ए धरानबाटै। हेत्तेरिका, ल हेर्नुहोस्।
भन्नुहोस्।
अनि कस्तो है अब तपाईँहरूलाई धेरै मिस गरिन्छ।
हजुर हजुर। आउनु चाहिँ डेन्जरै लाग्यो है। हामी त्यो महाकाली नदीमा झरिन्छ जस्तो लाग्यो, तर जे होस् सजिलै आइपुग्यो।
कसरी झरिन्छ भन्नाले कहाँबाट?
बाटै अप्ठ्यारो त्यो उसको गाडीको बाटो आयो नि त, वारिवारि आउँदा त त्यस्तो नहुने, तर धेरै हिँड्नु पर्थ्यो।
ए बाटो। हजुर।
उताबाट गाडीबाट आउने भएको।
ए मालगाउँबाट?
हजुर हजुर। त्यसो हुँदा त्यो जुन झोलुङ्गे पुलको बाटो चाहिँ एकदम खतरा रहेछ।
खतरा छ त्यो ओह्रालो झर्दा।
त्यो पुल पनि चिप्लो चिप्लो छ रहेछ होइन।
अँ अँ
पुल त ठिकै हो, ओह्रालो झर्नु र उकालो चढ्नु चाहिँ खतरा रहेछ।
हो त्यो चाहिँ खतरा छ हो। इन्डियापट्टि अलिक बरु होचो छ, हाम्रोपट्टि त माथि चढ्नुपर्छ।
अँ अँ त्यो निकै गाह्रो रहेछ।
दाजु अनि अब यता खुब मिस गर्नुहुन्छ होला।
अब यो चाहिँ तपाईँको दार्चुलामा चाहिँ जुन पुल तुमलिङ दुईको पुल चाहिँ खासमा बनाउँदाखेरि अब ग्रीष्म धामीलाई नै हेरेर हर्क साम्पाङले बनाउनु भएको।
हजुर
त्यो पुलमा चाहिँ ग्रीष्म धामीकै त्यो 8 वर्षमा तुइन तर्दै गरेको पिङ्क कलरको जुन कपडा लाएर फोटो छ, त्यही फोटो राखेर चाहिँ के अरे नामाकरण पनि ग्रीष्म धामी, अब हर्क साम्पाङ त त्यसै आइहाल्छ, त्यो राख्दाखेरि चाहिँ साह्रै राम्रो हुन्छ जस्तो लागेको छ मेरो सुझाव।
हजुर। नामाकरण पनि? हजुर। तपाईँको सुझाव एकदमै राम्रो। ग्रीष्म हर्क ब्रिज भन्दा पनि भयो अथवा ग्रीष्म धामी होइन?
त्यो भन्दा पनि भयो। हजुर हजुर।
साह्रै राम्रो। हर्क साम्पाङ ब्रिज
त्यो उसको फोटो चाहिँ राख्दाखेरि एकदमै राम्रो हुन्छ जस्तो लागेको छ मलाई।
राख्नै पर्छ। हो हो, साह्रै राम्रो सुझाव तपाईँको, किनभने त्यही। हजुर
अनि यो एउटा चाहिँ त्यो अर्को कुरो चाहिँ के भन्दाखेरि हामी जहिले पनि मेची महाकाली कुरा गर्छौँ, तर मेची महाकालीको कुरा गर्दाखेरि हामी मुखले मात्रै जहिले पनि अब कि पढ्ने कि भन्ने हुन्थ्यो।
हजुर।
अब हामी व्यावहारिक रूपमा हामी दार्चुला पुगेर आयौँ होइन, महाकाली नदी
हजुर।
नागेर तरेर हेरेर तुमलिङ दुईमा पुगेर आयौँ। यो हामी सपनामा पनि आइ नपुग्ने ठाउँ विपुनामा आयौँ। त्यो चाहिँ हर्क साम्पाङलाई अब यसमा चाहिँ उहाँलाई अब धन्यवाद नदिकन त हामी त्यत्तिकै जान सक्दैनौँ है।
आयो। त्यो त अन्याय हुन्छ फेरि।
अन्याय पनि हुन्छ, किनभने एउटा चाहिँ त्यो, अनि अर्को कुरो चाहिँ अब इतिहास पनि हो।
हजुर।
हर्क साम्पाङले यो जुन ग्रीष्म धामीलाई त्यो तुइनमा तरेको नदेख्नु र अहिले पनि नहेर्नु हो भने यो जुन के भन्छ यो शब्दै आएन हौ, त्यो ओझेलमा पर्थ्यो, ओझेलमा पर्थ्यो।
ओझेलमा पर्ने हो।
त्यो चाहिँ हुनु मानव अधिकार हनन हुन्थ्यो। अरू नेताले त गरेन गरेन, हर्क साम्पाङले पनि यदि नदेख्नु हो भने देख्नु भएर मानव अधिकार हनन पनि हुनु पाएन। त्यो पनि त्यो चाहिँ ठुलो कुरो हो।
हो, सेवा सुविधाहरू बिस्तारै अब पुग्दैछ होइन?
हजुर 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 हजुर।
र त्यहाँको दुःख संसारले थाहा पायो, पीडा संसारले, समस्या संसारले थाहा पायो।
थाहा पायो हो, संसारले सहयोग पनि दियो। अब त्यो विषयमा त उहाँहरूलाई हामीले धन्यवाद नदिकन हुँदैन होइन, उहाँलाई धन्यवादले त पुग्दैन र पनि ग्रीष्म धामी चाहिँ त्यहाँको एउटा मोती भयो भने हर्क साम्पाङ चाहिँ त्यो देख्ने दृष्टि अथवा ज्योति,
हजुर हजुर। हजुर
त्यो हिसाबमा हेर्दाखेरि त्यसले गर्दाखेरि संसारले सहयोग पनि दिनै पर्यो, हामी पुग्ने मौका पनि पायौँ। यो चाहिँ ठुलो सौभाग्य भनौँ।
हजुर, पक्कै पनि। हजुरको नाम पनि भनिदिनुहोस् न।
म अमृत थुलुङ राई, धरान 17।
अमृत थुलुङ राई। धरान कति? 17बाट। ल धेरै खुसी लाग्यो।
हजुर हजुर
अनि हजुरहरूलाई हामी मिस गरिरहन्छौँ, हामी चाहिँ यतै रहन्छौँ अझै।
हजुर हजुर। हवस्।
पछि के छ, महाकालीमा पनि यदि सम्भावना बन्ने कुरा भयो भने आउने दाइ फेरि?
यो चाहिँ अब
परिस्थिति के हुन्छ त्यतिखेर?
परिस्थितिले साथ दियो भने आउने, परिस्थितिले साथ दिएन भने अब त्यस्तै हो होइन।
हजुर त्यस्तै हजुर।
यसैबाट चित्त बुझाउनु पर्यो।
हजुर, चित्त बुझाउनु पर्यो।
हस्, लु खुसी लाग्यो है त।
हवस् हवस् हवस्।
तपाईँहरूलाई एकदमै शुभ यात्रा, राम्रोसँग जानु होला। हस्। यहाँ दुर्गा सर के छ अब लाग्यो बाटो होइन त आज
हजुर सर, हजुर सर, आज लाग्दैछौँ हामी।
लाग्दै हुनुहुन्छ 9 जनाको टिम, शुभ यात्रा रहोस् तपाईँहरूलाई।
धन्यवाद सर।
अब यहाँको स्मरणहरू त पछिसम्म रहिरहन्छ होला।
हो, यो एउटा इतिहास हो हाम्रो लागि सर।
हजुर, मित्रता पनि तपाईँको टिमको त एकदमै नयाँ साथीहरू बनाउनु भयो, तर यस्तो प्रगाढ भयो है।
हो हो सर, तपाईँको हाम्रो बोरा क्षेत्रबाट राजकुमार सर हुनुहुन्थ्यो, उहाँसँग चाहिँ हामी त्यो छोटो समयमा पनि वर्षौँदेखिको चिनजान भए जस्तो हाम्रो एउटा टिमवर्क भयो क्या।
हजुर,
अनि त्यसले गर्दा पनि हामीलाई काम गर्न धेरै सहज भयो।
सहज भयो। अब अहिलेसम्म त सँगसँगै यात्रा हुनुहुन्छ, छुट्टिने बेलामा चाहिँ गाह्रो पर्ला साथीभाइलाई।
हजुर हजुर, हो, हामीले आउँदा आउँदै सबै कुरा हाम्रो सामाजिक सञ्जाल, फोन नम्बर साटासाट गरिसकेको छौँ।
हजुर।
हामी उहाँ अब घर पुगेर पनि हामी चाँडै कि मेरो घरतिर कि हामी उहाँको घरतिर आउने भन्ने हाम्रो एक खालको सल्लाह पनि भइसकेको छ।
ओहो, ए ल, कस्तो राम्रो कुरो हो नि, हो नि।
हजुर,
अब यहाँ अब पछि दार्चुला भन्ने बित्तिकै तपाईँहरूलाई के के याद आउला?
दार्चुलामा विशेष गरेर एउटा यो महाश्रमदान होइन, तपाईँको एउटा यो ठुलो तपाईँको एउटा यो सफल भइसकेपछि हामी बाँचुन्जेलसम्म हाम्रो सास प्रश्वास रहन्जेलसम्म हामी चाहिँ झोलुङ्गे पुल निर्माणको लागि यो एउटा विकट दुर्गम तपाईँको सुदूरपश्चिममा हामी त्यो झोलुङ्गे पुलको लट्ठा हामीले पनि बोक्यौँ है, हामीले पनि त्यहाँ श्रम गऱ्यौँ है भनेर हामीले हाम्रा नानी बाबुहरूलाई हामी चाहिँ त्यो एउटा कथा जस्तो हामी सुनाउन सक्छौँ जस्तो मलाई लागिरहेको छ।
हजुर। हो, साँच्चै साँच्चै यो त एउटा कथा नै है, कथा नै हुन्छ स्मरण पछि हाम्रा भावी पुस्ताहरूलाई होइन बताउन सक्ने।
हो सर, हो, हजुर सर, एकदम।
ल।
जस्तै हामीले पहिले पहिले सुनेको थियौँ नि सर, नुन बोकेर चाहिँ नि हामीलाई खुवाउँथ्यो अरे बाबुबाजेले भन्नुहुन्थ्यो, सुनिन्थ्यो।
हो। हो।
हामी चाहिँ यही लट्ठा बोकियो, झोलुङ्गे पुलको लागि श्रम गरियो भनेर हामी त्यो खाले एउटा त्यो।
पक्कै पनि, त्यो पनि दार्चुलामा, दार्चुलामा है।
हजुर हजुर, दार्चुलामा यत्रो तपाईँ 3 दिनको बाटो आएर होइन, तपाईँको विभिन्न जिल्लाका साथीहरूसँग तपाईँको फेरि त्यही माथि एउटा हाम्रो चाहिँ अविस्मरणीय क्षण चाहिँ के भयो भने त्यो तपाईँहरूले पनि देख्नुभयो, त्यो ठुलो चट्टान आयो क्या हामीले त्यो बेस गर्ने ठाउँमा, त्यो चट्टान जस्तो चट्टान हाम्रो सम्बन्धमा पनि त्यो चट्टान जस्तै भइदियो क्या।
ल, धेरै धेरै धन्यवाद। हजुर। त्यही त। ओहो। है, र त्यो तपाईँहरूको सम्बन्धले त्यो चट्टानलाई चाहिँ होइन, त्यो जबरजस्त खालको त्यो चट्टान थियो, त्यसलाई पनि निकै बेससम्म त तलसम्म त लेभल मिलाइसक्नु भएको छ।
हजुर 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 हजुर, हो, लेभल मिलाएर आएको छौँ। हजुर, त्यहाँनिर अलिकति हाम्रो एउटा मिसिनै बिग्रियो क्या सर, मिसिन पनि बिग्रियो।
हजुर। हो।
फेरि यता हामी लट्ठा तान्नेमा उताको काम छोडेर गयौँ, नत्र करिब करिब हामी त्यसको बेस निकालिदिइवरी फाउन्डेसन पनि त्यो गरिदिने नै हाम्रो सोच थियो। अब फेरि तपाईँको लामो समय पनि भयो, परिवारलाई पनि समय दिने, फेरि अर्को नयाँ टोलीहरू पनि आउँदै गर्दाखेरि मैले अघि काठमाडौँको टोलीहरूलाई पनि भने बाटोमा हामीले एउटा यो खाले चाहिँ काम छ, तपाईँहरूको अलिकति लाठेहरू जवानहरू चाहिँ त्यो ठाउँमा हामीले छोडिरहेका छौँ, त्यसलाई जसरी पनि सफल पार्नु होला भनेर मैले उहाँहरूलाई अघि बाटोमा पनि त्यो मेसेज छोडेको छु।
हजुर। ए, छोड्नु भएको छ।
हो सर,
ओके, पक्कै पनि त्यो टिमले राम्रो गरोस् होइन।
गर्छौँ हामी त्यसलाई जसरी पनि हामी त्यो सफल पारेर देखाउँछौँ भन्ने प्रतिबद्धता दिइसक्नु भएको छ।
हजुर, ओके, ल तपाईँहरूको यात्रा शुभ रहोस् सर है।
हस् सर, हस् हस् सर, धन्यवाद सर।
धेरै तपाईँ हामी सम्झनामा रहि नै रहनेछौँ, कतै न कतै ठाउँमा श्रमदानमा फेरि भेटिनुपर्छ।
हुन्छ, हामी श्रमदानमा भेटिने भनेर मैले त्यहाँका एडमिन सरहरूलाई होइन, त्यहाँ टिम लिडरहरूलाई, तपाईँको कमान्ड गरिराख्ने सरहरूलाई पनि आवश्यक परिहाल्यो भने होइन, बा हामी बिचैमा पनि आउने त्यस्तो प्रतिबद्धता पनि दिएको छौँ।
हजुर हजुर। हो, ल साह्रै राम्रो कुरा, साह्रै राम्रो। यता हाम्रो सर ल
हस् सर।
अनि मैले त के बोल्नु खोजेँ, कुरा एउटै हो।
एउटै हो होइन, तर अब यहाँको सम्झनाहरू लिएर जाँदै हुनुहुन्छ।
हजुर,
अब यो जाने बेलाको क्षण कस्तो रह्यो, बसिन्जेल कस्तो भयो?
बसिन्जेल होइन, म पहिल्यैबाट अलि भावुकै हुन्थ्यो अनि उहाँप्रति धेरै मनमा कुराहरू लिन्थ्यो होइन। राम्रो मान्छेलाई हातेमालो गर्नुपर्छ भन्ने कुराले अनि मलाई घचघचायो। त्यो भएर म आफ्नै खर्चमा आइपुग्यो। यहाँ खानादेखि लिएर सबै एकदम यो जस्तो कि अब दिनभरि काम, अब मोबाइल त चार्ज सकेपछि बेलुका चार्ज गर्नुपर्छ भने जस्तै खानापिना यताउति बन्दोबस्त पनि थियो होइन। श्रम गऱ्यो, खाएपछि भोक लाग्छ, खान पर्यो, सुताइ यताउति सबै ठिक छ। अनि त्यो लट्ठा बोक्ने यताउति सबैमा खुसी नै लाग्छ। जस्तो जस्तो काम आइपर्छ त्यस्तै किसिमको व्यक्तिहरू पनि ठ्याक्क दाजुभाइ सम्बन्ध सबै जोडियो, कोही कताको कोही कताको होइन, एकै गाउँको त छँदै छैन नै। कोही अब म हेटौँडा भएको, झापा, धरान, सुनसरी, यही बुटोलतिरको होइन, सबैजनाले यही प्रकारले अगाडि बढ्ने हो भने नेपाल देश बन्नलाई धेरै टाइम चाहिँ लागिन्न जस्तो लागिन्छ है।
हजुर। पक्कै पनि। ल, अब तपाईँ हामी सधैँ अब स्मरणमा रहिरहनेछौँ होइन, तपाईँ हामी मित्रता एकदमै खुसी लाग्यो। ल, शुभ यात्रा तपाईँहरूलाई है त।
ओके, इमर्जेन्सी काममा फेरि पनि welcome आउन सकिन्छ, त्यो हो।
सकिन्छ पक्कै पनि।
ल हस्, Okay.
ल, हस्, thank you. अनि अब तपाईँहरू लाग्दै हुनुहुन्छ शुभ यात्रा होइन, अब यहाँको सम्झना त जीवनभर रहिरहने भयो तपाईँ हाम्रो।
हजुर हजुर, आजीवन रहन्छ, आजीवन सर।
हजुर
अब यस्तै हो, जे होस् हाम्रो आदरणीय केन्द्रीय अध्यक्षज्यूले जुन कुरो चाहेको त्यसलाई चाहिँ हामीले सपोर्ट गर्नको लागि आएको हौँ।
हजुर
यसमा अब सबैभन्दा ठुलो कुरो चाहिँ उहाँले देखाएको जुन बाटोमा चाहिँ हामी हिँड्नु चाहेर यो ठाउँ आइएको हजुर।
हजुर। एकदमै। आज म बिदाईको क्षणमा त थिइनँ तपाईँहरूको होइन, के छ आँसुहरू चुयो कि चुएन, मन भक्कानियो कि भक्कानिएन?
चुहेन, कहाँ चुर्नु, त्यस्तो हुँदैन सर। अब त्यो चाहिँ मलाई कस्तो लाग्छ भने अब भनिहालौँ भने फेरि अरूलाई बिज्ला है, एउटा सच्चा व्यक्तिले त्यस्तो त्यो हुँदैन कि हुन्छ।
हजुर। हजुर
अब छोरीचेलीमा चाहिँ अब त्यो माइनरै हो, उहाँहरूको अलिकति भक्कानिने चिज हुन्छ।
हजुर।
हामीलाई चाहिँ केही कुरोले छुनुपर्छ अनि मात्रै भक्कानिन्छ। तर हामीलाई चाहिँ मैले बेस्ट दिएँ भनेदेखि मलाई त्यो लाग्दैन कि मैले चाहिँ अब त्यस्तो खालको जस्तो चाहिँ लाग्दैन कि।
तर जति काम श्रम गर्नुभयो सन्तुष्टि भएरै फर्किँदै हुनुहुन्छ।
यस एकदम सन्तुष्टि। मैले त अब मिडिया हजुरहरू जस्तै मिडियालाई पनि मैले भनेको छु, अब जे होस् अहिले चाहिँ अब धन्दाई बिचरा धन्दालाई अलिक साह्रो पर्छ, धन्दाई अब प्रसाद सरलाई अब हामी जस्तै व्यक्ति आइदियो भने त उहाँहरूलाई अब सजिलो होला, तर भएन भने चाहिँ उहाँहरूलाई पनि अलिक समस्या आउँछ।
हजुर। हजुर।
किनभनेदेखि हिल्टी जो कोहीले हान्न सक्दैन कि।
हो, त्यो ड्रिल मेसिन।
हजुर हजुर।
ओहो, त्यो भनेपछि दक्षिणतर्फको जग अझै अलिकति बाँकी छ।
र हजुर होइन, त्यो जुन साइजमा फाउन्डेसनको साइजमा चाहिँ आयो, तर त्यहाँ चाहिँ हाम्रो हजुर जे होस् मेन चाहिँ के भयो भनेदेखि हाम्रो डम्बर सर पनि हुनुहुन्न, अनि के अरे ठगुना सर पनि नभएको कारणले गर्दाखेरि कहाँदेखि कहाँ हान्ने भनेर अब त्यो चाहिँ होल खोलेर जानुपर्ने हो कि।
हजुर, 1 मिटर। हजुर। ए अँ अँ
अब ढुङ्गा त्यत्रो फुटाएर त सकिँदैन, होल खोलेर जानुको लागि चाहिँ त्यो विशेष गरी चाहिँ त्यो भएन क्या, त्यसको नापन नभएपछि हामीले अब त्यत्तिकै स्थगित राख्यो।
अँ ए
अब जे होस् धन सरले हिजो दुईवटा हिल्टी त ल्याउनु भयो, 3वटा चल्थे, तर जे होस् 2 दिन अगाडि भएको थियो भनेदेखि त्यो हामी क्लियर गरेर हिँड्थ्यौँ सोधेर पनि, अथवा हामीले डाङडुङै फालेर पनि हिँड्न सक्थ्यौँ।
हजुर। हजुर। भनेपछि त्यो कामको जिम्मेवारी अब यो काठमाडौँबाट आउने 22 जनाको टिमलाई भयो।
हजुर हजुर हजुर। त्यो चाहिँ अब किन भनेदेखि अलिकति जुन त्यो हामीले हानेको हिल्टीमा चाहिँ अहिले लास्टमा हामीलाई हान्दाखेरि पनि तर हुन्छ एउटा हिल्टीले हान्ने हो होइन, त्यो एउटा हिल्टीले हान्दाखेरि मानौँ न 6 इन्च फुटाउनलाई 1.5 घन्टा लाग्यो,
ओके। हजुर। आमा,
1.5 घन्टा लाग्यो हजुर।
एउटा हिल्टीले अन्त?
भनेपछि त्यो अलिक समस्या चाहिँ अब त्यसमा छ अलिकति भनौँ न। अब धन्दाई सरलाई चाहिँ अब अरूले जे होस् हामी जस्तो साथ दियो भने अब सम्भव हुन्छ, 2-3वटा हिल्टी भएपछि त त्यसै पनि पड्काइन्छ होइन।
हजुर। हजुर।
तर अब धन्दाई र प्रसाद सरलाई मात्रै हो भने अलिक समस्या आउँछ, किन भनेदेखि अब हिल्टी साधारण not a joke के, त्यो साधारण मान्छेले थाम्न नसक्ने हुन्छ।
ए
अब त्यसको त्यो एक छिडिक हान्ने होइन क्या, त्यो भनेको बिहानदेखि बेलुकासम्म चलाउने चिज हो होइन।
हो हो। त्यही त,
अनि त्यो चाहिँ त्यसमा चाहिँ अब दाइहरूलाई जे होस् म्यानेज अहिले जाने हाम्रो श्रमदाता 22 जना जानुभएको छ, उहाँहरूले चाहिँ त्यसमा हामी जस्तै अब साथ दिनुहोस् भन्ने हजुर गर्दछौँ।
के म्यानेज गर्नु पर्यो विशेष होइन, आग्रह। अनि समग्रमा बसाइको स्मरणहरू कस्तो रह्यो तपाईँको?
बसाइ त यस्तो हो सर, अब हामी यहाँ एउटा के भनेदेखि हाम्रो बसाइ भन्दा पनि हामी चाहिँ इन्जोय गर्न आएको हो भन्ने चाहिँ सोच्नु पऱ्यो कि। हामीले कसैले अब हाम्रो माननीयज्यूले हामीलाई त्यहाँ जा भनेर पठाएको होइन नि, होइन? हामी आफ्नो खुसीले आएको भनेदेखि त्यहाँको बसाइलाई पनि आफ्नो खुसीको मान्नुपर्छ क्या, क्षण मान्नुपर्छ।
काम गर्दा पनि इन्जोय गरेर गर्ने भन्नु खोज्नु भयो होइन?
हजुर, एकदम इन्जोय गर्नुपर्छ हजुर, मेरो चाहिँ भनाइ त्यही हो हजुर।
हो, पक्कै पनि त्यसो भयो भने।
अनि उहाँ हजुर हाम्रो दुर्गाजीलाई अब जे होस् विशेष गरी अब हाम्रो मेन अब मैले उहाँहरूले साथ दिएर नै अहिले अब 21 गते पनि आउनको लागि अब जे होस् गरियो होइन।
हजुर हजुर।
अब उहाँहरूले धेरै सपोर्ट दिनुभयो। अब जिन्दगीमा उहाँहरूसँग भेट भएको थिएन, तर जे होस् हाम्रो घरको जस्तो क्या दाजुभाइ जस्तो भइयो। अनि एकदम हजुर एकदम गहिरिया के त्यो 20औं वर्ष अगाडिको गहिरो मित्रता भयो कि।
यो टिम है कस्तो फेमिलियर हुनुभयो तपाईँहरू, मित्रता प्रगाढ भयो। ओहो, भेट भए जस्तै। ओहो,
अनि यसमा चाहिँ साह्रै खुसी लागेको छ। अब जे होस् हाम्रो आदरणीय अध्यक्षज्यूले यो कुरो गरिदिएर नै हामी यो ठाउँमा आइयो र यति घनिष्ठ पनि भइयो कि एउटा आफ्नो घरको परिवार जस्तो भइएको छ।
भयो।
अब यसमा चाहिँ छुट्दाखेरि केही होला जस्तो छ होइन।
अब चाहिँ होइन, अब अहिलेसम्म त सँगसँगै हुनुहुन्छ।
हजुर हजुर अब आत्मीय
अब यो साथी जसरी म हाम्रो खुवालुङजी हाम्रो सँगै यहाँबाट छुट्दाखेरि एकदम मन भारी भएको थियो कि मेरो पनि, उहाँ धरान लाग्नुभयो।
हो हुन्छ, अवश्य हुन्छ क्या सर। अब किन भनेदेखि मित्रता भनेको सबैभन्दा ठुलो मान्छे के अरे सबैले भन्छ रगतको नाता भन्छ, रगतभन्दा बढी चाहिँ मित्रताको नाता हुँदो रहेछ कि।
पक्कै पक्कै।
अनि अब जे होस् अस्ति जाँदाखेरि केही साथीहरू हाम्रो भाइहरू गयो, अब उहाँहरूले पनि त्यो चाहिँ सोच्नै भएको हो। तर अब त्यस्तै हो, अब मेसिन बिग्रेको कारणले अब उहाँहरूले सम्भव हुँदैन अब जस्तो लाग्यो होला। म अब मेरो कुरा काट्नु पनि नसक्नु भएको त्यो स्थिति, त्यही पनि अब के गर्नु त दाइ भनेपछि यसो सम्झेँ मैले पनि होइन।
हजुर,
अब टिम मात्रै राखेर हुँदैन, उहाँहरूको पनि घरमा एउटा आफ्नो परिवारसँग आफ्नो घरको व्यवहारहरू हेर्नुपर्ने हुन्छ।
हुँदैन।
अब एकै दिन दुवै दिन बस्दा त केही फरक पर्दैन, त्यही पनि साथीहरूले अनि यसो होइन हो दाइ अहिले नै त तत्कालै हुँदैन होला भन्ने। अनि अब धन्दै आउनु पनि भएको बिचरा, उहाँ पनि एउटा लट्ठा तानेर पुगेर रातारात आउनुभयो, तर उहाँले सम्भव त ल्याउनु खोज्नै भएको, तर त्यही परिस्थिति अब के हुन्छ नि, अब नेपाल टु नेपाल जाने होइन, अब यहाँबाट बोकेर जाँदाखेरि 12-13 घन्टा लाग्छ
हजुर,
भनेदेखि त्यो खालको भएर अनि धन्दाले पनि अब अघि जस उहाँहरू जस्तो त पाइँदैन होला र पनि टिम बनाउँछु भनेर चाहिँ बिहान भन्नुहुँदै थियो। अब हजुर हजुर राम्रो टिम बनोस् र जे होस् अब हाम्रो जुन माननीयज्यूले जुन सोच्नु भएको छ त्यो कुरो चाहिँ छिटो चाँडो सफल होस् भन्ने म चाहिँ शुभकामना दिन चाहन्छु है।
भन्ने है, पक्कै पनि राम्रो टिम बन्नुहोस्। ल अब एकदम एकदम हजुरहरूलाई शुभ यात्रा आजको लागि है त।
हजुर हस् त हस् त हस् त
राम्रोसँग जानु होला, सुरक्षित यात्रा रहोस् है त। हस्।